म चाहिँ यो सफ्टवेयर सर्भिसेस सेक्टर भएको हुनाले अब आइसिटीमा पनि म बेसिकली सफ्टवेयर साइडको र सर्भिसेस साइडको चाहिँ भन्न सक्छु, होइन। तर अब आइसिटी सेक्टर एज नेपालमा आइसिटी सेक्टर एज जेनरल, म पनि अब आइसिटी नै सेक्टरको बाहिरको हिसाबमा हेर्ने हो भने अब टप टू ट्याक्स पेयर्स त आइसिटी इन्डस्ट्री नै हो नि त नेपालमा। सो यो साइडलाइनमा छ, जिडिपीमा छैन भने चाहिँ सर्भिसेस पार्टलाई हेऱ्यो भने हो, तर इन्फर्मेसन र कम्युनिकेसन भनेर जोड्ने बित्तिकै त I think significant जिडिपीमा, ट्याक्समा, सबैमा यो आइसिटी छ। यहाँ आइएसपीहरू पनि ठुला ठुला छन्, होइन, टेलिकम्युनिकेसन त भइहाल्यो। सो मेन स्ट्रिममा छैन भन्ने कुरो हुँदै होइन, तर सफ्टवेयर र सर्भिसेस पार्टमा जहाँ चाहिँ स्किल भनौँ न ह्युमन रिसोर्स स्किलको कुरा भएर अनि जुन चाहिँ हामीले बिच लास्ट होइन 30, 25, 30 इयर्सदेखि कुरा गरिरहेकोमा ग्रोथ हुन्छ भनेको चिज चाहिँ ग्रोथ नभएर कम्युनिकेसनमा चाहिँ एकदम एक्सपोनेन्सियल ग्रोथ भएको हो। सो धेरै जस्तो यस्तो IT वर्कसपहरूमा, यस्तो डिस्कसनहरूमा जाँदाखेरि चाहिँ we have not reach त भन्छ, तर आइसिटीमा क्लब गर्ने बित्तिकै I think त्यति नराम्रो छैन। अब जहाँसम्म म चाहिँ जुन सेक्टरमा छु, यो आउटसोर्सिङ र भनौँ न सर्भिस साइडमा चाहिँ च्यालेन्जेस चाहिँ कस्तो छ भने ठ्याक्क उल्टा छ कि हामी चाहिँ यो इम्प्लोयर्स ड्रिभन होइन कि एकदम इम्प्लोइ ड्राइभिङ सिटमा भएको इन्डस्ट्रीमा छु। मलाई यहाँ टेन्सन चाहिँ मान्छेलाई कसरी सुविधा नदिने होइन कि सुविधा दिएर कसरी राख्ने भन्ने चाहिँ बढी मलाई टेन्सन हुन्छ, होइन। सो म टोटल्ली एकदमै अपोजिट माइन्डसेटमा छु, होइन। कसरी फकाउने, कसरी राख्ने, बरु जस्तै कतिले चाहिँ युनियन बनाऊ, बरु बस भन्नुपर्ने अवस्था छ कि, किनभने मान्छेहरू यति चाँडै चाँडै चाहिँ गइरहेछन् कि I think हाम्रो साइडबाट हेर्ने बेलामा त मान्छे नबसेको टेन्सन छ, बरु हामीले त्यो मान्छे राख्नलाई के सुविधा दिनुपर्ने हो, के फेसिलिटी दियो भने अरू भनौँ न चाहिँ हामी कहाँ लामो समय काम गर्छ भन्ने नै च्यालेन्ज छ। सो अलिकति यो अरू सेक्टरभन्दा चाहिँ हाम्रो आउटसोर्सिङ र यो सर्भिसेसमा चाहिँ अलिकति म फरक हिसाबमा हेर्छु। अब जहाँसम्म अब त्यो भन्ने बित्तिकै भनौँ न मान्छेलाई सकेसम्म लामो टाइमसम्म अफिसमा वा अर्गनाइजेसनमा टिकाइराख्नको लागि गर्नुपर्ने चिजहरू भनौँ न हाम्रो त्यति ह्युमन रिसोर्स नै एकदम मेन भएको हुनाले ह्युमन रिसोर्स डिपार्टमेन्ट एकदमै हामीलाई चाहिँ one of the main department of our भनौँ न अर्गनाइजेसन जस्तो हुन्छ। फेसिलिटिजहरू इम्प्लोइजहरूको हिसाबमा अब फर्मल हिसाबमा भनौँ न गभर्मेन्टको जुन रुल्स एन्ड रेगुलेसन छ त्योभन्दा हामी धेरै नै मिनिमम हिसाबमा हेर्ने हो भने धेरै नै माथि हुन्छ जस्तो लाग्छ IT कम्पनीजहरू, किनभने हामीले यही सेक्टरको मान्छेहरू इभन भनौँ न हायर गर्ने बेलामा पनि डिफ्रेन्ट इन्डस्ट्रीमा डिफ्रेन्ट अर्गनाइजेसनमा काम गरेको छ भने उनीहरूको डिमान्ड, उनीहरूको रिक्वायरमेन्टहरू हेर्ने हो भने मेरो विचारमा मिनिमम जुन गभर्मेन्टले दिएको भनौँ न रुल्स एन्ड रेगुलेसन्सभन्दा धेरै नै माथि छ जस्तो चाहिँ मलाई लाग्छ। सो त्यहाँ तर यो हाम्रो बिजनेसको नेचर चाहिँ एउटा च्यालेन्जिङ के छ भने अब जस्तै प्रोजेक्ट बेस धेरै कामहरू हुन्छ, त्यो हुँदाखेरि मान्छेको डिमान्ड यो चाहिँ कस्तो भने इलास्टिक जस्तो हुनुपर्ने चाहिँ हामीलाई च्यालेन्ज छ, किनभने प्रोजेक्ट भएको बेला भएकै धेरै मान्छे चाहिन्छ, नभएको बेलामा अब यसलाई कसरी डाउनसाइज गरेर स्टेबल बनाउने इन्स्टिट्युसनलाई भन्ने चाहिँ च्यालेन्ज छ। प्रोजेक्ट कम हुने बित्तिकै आफै छोडेर जाने टेन्डेन्सी बढी भएको हुनाले त्यो म्यानेजमेन्टलाई त्यति बढी चाहिँ भनौँ न यो भित्र मिलाउनको लागि चाहिँ त्यति च्यालेन्जिङ फेस भएको छैन। तर I think त्यो वर्कफोर्सहरू बढ्दै गएपछि अब त्यो जुन एक्सपेन्सन र कन्ट्र्याक्सनको प्रोसेसमा चाहिँ अलिकति मेरो हिसाबमा चाहिँ अब फ्युचरमा यो चाहिँ च्यालेन्ज हुन्छ जस्तो लाग्छ। सो मेरो जेनरल अब्जर्भेसन चाहिँ यो हो।